अर्को वाचलिस्टको लागि चाहिँ हामीले एउटा डिमान्ड जोनमा भएको बाई सेल रिकमेन्डेसन चाहिँ होइन, तर यो चाहिँ सेटअप राम्रो छ मात्रै भन्न खोजेको हो। यसबाट हजुरले आफैले एनालाइसिस गरेर लिनु होला। लिँदाखेरि यो एरियामा एकुमुलेसन भएको छ। यो एरियामा के भएको छ त भन्दाखेरि मार्केट घट्यो, त्यसपछि एउटा राम्रो पुल ब्याक घट्यो, त्यसपछि फेरि राम्रो पुल ब्याक घट्यो, त्यसपछि head and shoulders, inverse head and shoulders टाइपको प्याटर्न, त्यसपछि राम्रो पुल ब्याक। यो एरियामा घट्यो, यो एरियामा मस्त एकुमुलेसन भयो है। यो एरियामा एकुमुलेसन, यो एरियामा म्यानुपुलेसन, एकुमुलेसन हुन्छ, म्यानुपुलेसन हुन्छ, मार्कअप हुन्छ अनि डिस्ट्रिब्युसन हुन्छ है। यसको 940सम्मको टार्गेट राख्न सक्छौँ, तर एकदम सर्ट स्विङको लागि भन्दा पनि 3 महिना जति होल्ड गर्छु भन्ने हिसाबले यो स्टकलाई बाई गर्न सक्नुहुन्छ। रिस्क रिवार्ड रेसियो धेरै राम्रो छ, एकुमुलेसन भएको छ, म्यानुपुलेसन भएको छ। यो एरियामा के हुन्छ त मार्कअप हुन्छ अनि बल्ल डिस्ट्रिब्युसन हुन्छ है। यसमा सेटअप राम्रो नै देखिरहेछ है। माइक्रो फाइनेन्स सेक्टरमै अलिकति म पोजिटिभ देखिरहेको छु, किनभने एडीमा पोजिटिभ छु, एडी पोजिटिभ छ र एकुमुलेसन हल्का देखिरहेछ। त्यही भएर माइक्रो फाइनेन्स सेक्टरलाई पनि हजुरले हेर्दै गर्नु होला। माइक्रो फाइनेन्स सेक्टरको नबढेको डिमान्ड जोनमा भएको फन्डामेन्टल राम्रो स्टकलाई पार्सियल्ली बाई नै गर्दा बेटर हुन्छ है त।